बनाएको छु।
एकछिन म फेरि सहभागी कहाँ पुग्न चाहन्छु।
मधुबन नगरपालिका भनेर नभन्दै सानोश्री ताराताल भनेको नेपालको एक नम्बर दुर्व्यसनी युक्त जिल्लाको रूपमा र त्यो जिल्लामा पनि यो नगरपालिका चाहिँ एक नम्बरमा हामीले हरेक आँकडाहरूमा हेर्न पाउँछौँ। त्यसले गर्दाखेरि हामीलाई एकतिर चाहिँ यो जस्तो व्यवस्थित नगरपालिका कहीँ पनि छैन हरेक किसिमले, अर्कोतिर फेरि यो जस्तो दुर्व्यसनको हिसाबले सबैभन्दा हामीलाई लाजो पर्ने अवस्था कहीँ पनि छैन।
छोट्याउनुहोस् है,
त्यसले गर्दाखेरि छुट्याउनुभन्दा पनि अलिकति चाहिँ सबै कुरा आउनुपर्छ जस्तो लाग्छ मलाई। थोरै टाइम दिनु होला।
तोकेर भन्नुहोस्। जस्तो त्यो अगाडिको भूमिका त अगाडि आइसकेको छ, तोकेर प्रश्न मात्रै।
अनि हामीले गर्न के जरुरी छ भने हरेक परिवारका मान्छेहरूले आफ्ना छोराछोरीहरूलाई चाहिँ कसरी सही बाटोमा लाउने भन्ने चिन्ता त छँदैछ। त्योभन्दा पहिले हामी अभिभावकहरू सही ठाउँमा छौँ कि छैनौँ, एउटा कुरो त्यो चाहिँ हामीले एकदम छातीमा हात राखेर भनौँ, हामी सही ठाउँमा छौँ भने हाम्रा छोराछोरीहरूलाई सही ठाउँमा राख्न सक्छौँ। हामी सही अवस्थामा छैनौँ भने हाम्रा छोराछोरीलाई सही अवस्थामा राख्न सक्दैनौँ। समाज भनेको राम्रो कुरा देख्यो भने राम्रो सिक्ने, नराम्रो कुरा देख्यो भने नराम्रो सिक्ने, एउटा समाज विकासको गति भनेको त्यसरी अगाडि बढ्छ। त्यसले गर्दाखेरि हामी हरेक बाबाआमाहरू सबभन्दा पहिले हामी सही ठाउँमा हुन जरुरी छ। त्यस पछाडि हरेक बाबाआमाले त्यसको सपना भनेकै छोराछोरीहरू हुन्। उसको छोराछोरीहरू बिग्रियो भनेपछि उसको सम्पूर्ण सपना नै सकिएको हुन्छ। त्यो हामी सबैलाई थाहा छ, चाहे हामी शिक्षित हौँ चाहे हामी अशिक्षित हौँ, जम्मैको सपना भनेको, जीवनको सपना भनेको उसको छोराछोरी भविष्यमा असल बनोस् भन्ने हो। त्यसले गर्दाखेरि हाम्रो चिन्ताको विषय भनेको हाम्रा हरेक छोराछोरीहरू असल हुन्, त्यसको लागि के गर्ने त? कोही पनि पन्चिन पाइँदैन यसमा। हाम्रो प्रहरी प्रशासनले पनि पन्चिनु हुँदैन, हामी अभिभावकहरू पनि पन्चिनु हुँदैन, जनप्रतिनिधिहरू पनि पन्चिनु हुँदैन।
धन्यवाद, मैले रोकेँ तपाईँलाई यहाँनिर, धन्यवाद, मैले रोकेँ,
अनि त्यसै गरी हामी राजनीतिक कार्यकर्ता, एकैछिन, हामी राजनीतिक कार्यकर्ताहरू पनि यसबाट हामी बाहिर जान पाउँदैनौँ, किनभने त्यसमा हामी सबैको बराबरी जिम्मेवारी छ।
राम प्रमुख ओली। मैले भन्न खोजेँ अघि राजनीतिक दललाई यहाँ आरोप आयो, यसमा अन्य दलहरूका साथीहरू पनि यहाँ उपस्थित भइदिएको भए राम्रो हुन्थ्यो भन्न खोजेको हो। अर्कोतिर यो सिमाना सम्बन्धीको जुन कुराहरू आएको छ, अघि हाम्रो शत्रुघ्न एसपी साहबले भन्नुभयो धनौरा नाकाबाट 7 लाख बराबरको हामीले पक्राउ गरेका छौँ भनेर भन्नुभयो। त्यहाँका जनताहरूको, त्यतापट्टिका व्यापारीहरूको अथवा किसानहरूको, उपभोक्ताहरूको समस्या के देखिएको छ भने हामी तारातालको छोटी भन्सारबाट हामी भन्सारबाट छिरेर हामी आउन सक्दैनौँ, बिचबाट ल्याउने सामान त्यो हुन्छ। त्यस कारणले त्यहाँ छोटी भन्सार स्थापना गरियो भने राम्रो हुन्थ्यो भनेर उहाँको माग गर्नुभएको छ। त्यस कारणले त्यतातिर पनि हाम्रो जिल्लाको ध्यान दियोस् भन्न चाहन्छु। अर्कोतिर हाम्रो यो कुसुम बजारलाई इन्डियाको यो के भन्छ यो बठनिया बजारले खाएको छ। त्यस कारणले बठनिया बजार जाने जुन प्रवृत्ति छ त्यसलाई निरुत्साहित गर्नका लागि एउटा कार्ययोजना चाहिन्छ। त्यसैको साथसाथमा लुकेर हाम्रो यो दुर्व्यसनीहरू सम्बन्धीका चिजहरू ओसार पसार भएको हुनसक्छ भन्ने मलाई लाग्छ। यसबाट प्रश्न जवाफ आओस्। धन्यवाद।
धन्यवाद। अरू पछाडि
सबैलाई नमस्कार। मेरो नाम नेत्र ओली। दुईटा मात्रै कुरा छन्। आज मधुबन नगरपालिका वार्ड नम्बर 8 शिवनगर हिजो गाविस हुने बेला 5 नम्बर गाउँ जस्तो एउटा इमान्दारी युवा भएको गाउँ हुनुपर्छ भन्ने आम सानोसिरीवासी प्लस तारातालवासीको थियो। आज यही मधुबन नगरपालिका या साबिक सानोसिरी वार्ड नम्बर 3 शिवनगर गाउँ आज दुईटा कुरा छन्। आज एकातिर हामी खुसी व्यक्त गरिरहेका छौँ, यी जिल्लाको सबै जनशक्ति हामी कहाँ सामु हुनु। अर्कोतिर हामी कतिमा दुखी छौँ, तपाईँहरू अभिभावकले बुझ्नु भएको छ, के भनेर उपस्थित हुनुभएको छ बुझ्नु भएको छ। दुर्व्यसनी गाउँ नमुना मधुबन नगरपालिकाको सबभन्दा गजेरी गाउँ भनेर आज यो ठाउँ चिनियो। तपाईँ यो मानेमा दुखी हुनुहोला, खुसी नहुनुहोला। एसपी साहब, सिडिओ साहब, नगर प्रमुख मेयर त्यसै सस्तो टाइम दिएर यहाँ बस्न आउनु भएको होइन। तपाईँहरूले महसुस गर्नुभएको छ 2044-45 सालमा यही सानोसिरी गुराँसमा पर्ने बेला सानोसिरी 5 नम्बर जस्तो केटाहरू हुनुपर्छ भनेर हामीले कानमा गुन्जिन्थ्यो त्यो आवाज। सम्पूर्ण सानोसिरी तारतालका वासीहरूले हामीलाई सुनाउँथे। आज यही गाउँ गजेरी गाउँ, ट्यापे गाउँ, हत्यारा गाउँ, बलात्कारी गाउँ किन आयो? तपाईँहरू जस्तै अभिभावकले जन्माएको छोरा आज जेलमा छ। आज तपाईँहरू जस्तै अभिभावकले जन्माएको छोरा कारागारमा दुर्व्यसनमा फँसेको छ। खै मनन गरे? मैले बोले भने त तैँले गर्न जे गर्छस्, मैले गरेँ, मेरो छोराले के गरेको छ सम्झेर यदि तपाईँले सच्चा व्यक्ति, सच्चा नागरिक, समृद्ध नेपाल र नयाँ नेपाल र स्मार्ट गाउँ जस्तै समाज सुधारेर लैजाने हो भने तपाईँहरू प्रत्येक अभिभावक बुझ्नुहोस्, छोरालाई स्कुल पठाउनुहुन्छ, छोरा दिनभरि गाँजा तानेर साँझ रल्ल परेर आउँछ, अनि तपाईँहरू आमाहरूले भन्छ, बाबु कहाँबाट आइस? छोरा त रल्ल परेको छ, सुन्दै सुन्दै ए मरिजाओस् म आफै जान्छु घाँस। तपाईँले जन्माउनु भयो, हुर्काउनु भयो, औषधि गर्न सिक्नु भएको छ, कपडा दिन सक्नुहुन्छ, तर छोरालाई काम गराउन किन सक्नुहुन्न? तपाईँ 18 घन्टा आफै दल्लिनुहुन्छ त छोरालाई त काम गर भनेर किन सक्नुहुन्न? मैले अन्यथा जोड्दैन। र यसको निर्मूल कहाँबाट उत्पत्ति भयो भन्ने कुराको प्रशासनले पनि विशेष ख्याल गर्नुपर्ने कुरा कहाँ छ भने यो कहाँबाट उत्पत्ति भयो त? या नेपाली नागरिकले उत्पादन गर्छ या भारतीय नागरिकले? आज पुलिसहरूले 24 घन्टा एसपी साहबले भन्नुभएको छ, प्रमुख जिल्ला प्रहरी प्रशासन प्रमुखले, कहाँबाट आउँछ यो पनि उहाँहरूले खोज्न जरुरी छ। प्रमुख जिल्ला अधिकारीजी यहाँ पनि हुनुहुन्छ कि नेपालीले उत्पादन गर्छ या भारतले उत्पादन गर्छ, त्यहाँबाट आउँछ? हामीले आउन त आउँछ, कहाँबाट आउँछ? खै हामीले सीमा सुरक्षा गरेको, खै चेक जाँच गरेको हो?
धन्यवाद, धन्यवाद, धन्यवाद,
यसको बारेमा मलाई।
नमस्कार, म मनु भण्डारी, अधिकार कर्मी। मैले यहाँहरूले चाहिँ सबैलाई बालबालिकालाई दोष दिनुभएको छ। मैले बालबालिकालाई दोषै दिँदैन, म केटाकेटीलाई दोष दिँदैन, किनभने हामीले लागु औषध सम्बन्धी विभिन्न विद्यालयहरूमा विभिन्न ग्रुपहरूमा बालबालिकालाई राखेर हामीले कार्यक्रम चलाइसकेका छौँ। उनीहरूको आवाज के आउँछ जस्ताको तस्तै म यहाँहरू समक्ष प्रस्तुत गर्छु। बाबु तिमीहरू लागु औषधमा किन फस्यौ, यति राम्रो जिन्दगी छ, के गर्ने म्याडम? घरमा आमाले गाली गरेछ, बुवाले गाली गरेछ, स्कुलमा जाऊ सरले गाली गर्नु भएको छ, बोर लाग्छ, अनि साथीले ल खाना खा भन्यो, उसले दियो उसले दियो, ग्रुप बन्यो खायो, यसरी फस्या छौँ हामी। डाइरेक्ट भनेका छन् बच्चा बच्चीले हामीसँग कार्यक्रममा, रेकर्ड पनि छ। नम्बर 1। नम्बर 2, बच्चा बच्ची भनेको काँचो माटो हो। हामीले किन यस्तो उत्पादन गर्यौँ? अहिले हामीले पछुताउने अवस्था हो, हामी किन पछुताइरहेछौँ त? हामीले कस्तो संस्कार दियौँ, हाम्रो घर परिवारमा कस्तो संस्कारमा हामीले बच्चा हुर्काएका छौँ? हामीले जब घरमा बुवाले रक्सी खाँदैन, त्यो घर शाकाहारी छ अथवा लागु औषधबाट अलिकति टाढा छ भने त्यो बच्चाले त्यहाँसम्म टच हुनलाई, त्यो लागु औषधसम्म त्यो बच्चाले छुनलाई धेरै गाह्रो पर्छ र धेरै समय पनि लाग्छ। जब हामी घरमा आमा बाबु नै साँझ 6 बजे भने फिट हुन्छौँ भन्ने बच्चा बच्ची नहुने त कुरै छैन। बच्चा बच्चीले मात्रै म दोष दिँदैन, एकदम मेन भनेको हामी गार्जेन छौँ। नम्बर 1। नम्बर 2, अहिले महिलालाई सिमाना पारी गए, सस्तो सामान ल्याए बेचे, किन गए? महिलाहरू सिमाना पारी किन गए? महिलाहरू किन बेचिए, किन कोठीमा पुगे? हामी कहिले गहिराईमा पुग्यौँ? हामी त्यो गहिराईभित्र गएर छिर्यौँ? तिनका बाध्यता बुझ्यौँ हामीले? कहिले कहिले पनि बुझेनौँ। एउटा श्रीमानलाई दिनभरि तास खेल्न र बेलुकी रक्सी खाने टाइम छ, सामान ल्याएर आएर महिलालाई दिनभरि नाका पारी पठाएको छ। उसले घर खर्च त चलाउन पर्यो नि, नुन खुर्सानी त खानु पर्यो नि, नगएर बाध्य भएर कहाँ जाओस् त्यो महिला? यसतिर यतातिर ध्यान दिनुपर्छ। नम्बर 1। नम्बर 2। नम्बर 3 मा महिलाको बजेट खै? नगरपालिकाभित्रको हाम्रोको महिलाको बजेट खै? बाटोघाटो बन्दाखेरि बाटो मात्रै बनेर विकास हुन्छ म भन्दैन। जबसम्म मान्छेको मानसिक विकास हुँदैन, जबसम्म चेतनाको विकास हुँदैन, पिच बाटो भएर के गर्नुहुन्छ? त्यहाँ दिउँसै बहिनीहरू बलात्कार भएका छन्, महिलाहरू बलात्कार भएका छन्। पक्की घर भएर के गर्नुहुन्छ? बिजुली बत्ती आएर के गर्नुहुन्छ? जब मानसिकता ठिक छैन भने त्यो घरमा बाउले छोरी बलात्कार गरेको छ, दाजुले बहिनी बलात्कार गरेको छ। हाम्रो चेतना भनेको खै? हाम्रो महिलाको बजेट, महिलालाई अगाडि ल्याउने अग्रसर गर्ने बजेट खै? महिलाका बजेटहरू बाटोमा हाल्ने, बाटोको विकास छुट्टै छ, कलभर्टको विकास छुट्टै छ। विद्यालयको मैले एक दुईटा ठाउँमा क्वेसन पनि गरेँ र उहाँहरूले जवाब मलाई के दिनुभयो, दिदी विद्यालयमा त महिला पनि पढ्छन्, केटीहरू पढ्छन्, त्यहाँ गयो विकास। बाटोमा हिँड्छन् महिलाहरू, त्यहाँ गयो महिलाको विकास। के त्यही हो? बाटो पिच हुनु र मानसिकतामा परिवर्तन आउनुमा आकाश पातालको फरक छ।
धन्यवाद दिदी, मैले रोकेँ।
हामी एक मिनट, हामी झुपडीमा बसौँ तर पनि हामी सुरक्षित हौँ। हामी हिलो माटोमा लतारिँदै हिँडौँ तर पनि हामी सुरक्षित हौँ। हाम्रो माग त्यो हो। धन्यवाद।
धन्यवाद। मेयर साहब, महिलाको बजेट खै?
धन्यवाद प्रश्न उठाउनु भयो दिदीलाई। म के अनुरोध गर्न चाहे भने महिलाका हाम्रा विविध कार्यक्रमहरू छन्। अब यो किताब पनि मसँग छ, यही किताब अनुसार सम्झौता हुने गर्छ। हामीले स्वास्थ्य क्षेत्रमा पनि महिला कार्यक्रम छ। महिलाको तपाईँहरूले कमसेकम हामीले 20 देखि 22 लाख 25 लाख रुपियाँ वार्षिक रूपमा अहिलेको मधुबन नगरपालिकाको बजेट छ। महिला लक्षित कार्यक्रममा मात्रै महिला स्वास्थ्य स्वयंसेविकाहरूको लागि 1 लाख छ, अन्तर्राष्ट्रिय नारी दिवस 1.5 लाख छ, महिला हिंसा न्यूनीकरण चेतनाका चेतना कार्यक्रममा, सचेतना कार्यक्रममा 2 लाख रुपियाँ छ। अति विपन्न महिलाहरूलाई सिपमूलक कार्यक्रममा 3 लाख रुपियाँ छ। अपाङ्ग दृष्टिविहीन महिला सहयोग कार्यक्रम 1.5 लाख रुपियाँ छ। महिला सम्बन्धी विविध कार्यक्रम 1 लाख रुपियाँ छ। यसै गरी स्वास्थ्य, कृषि सबै क्षेत्रमा हाम्रो यो किताबमा बजेट छ। प्रत्येक वार्डले पनि बजेट राखेका छौँ। कमसेकम 60 देखि 70 लाख रुपियाँ महिला लक्षित कार्यक्रम छ र विशेष गरी हामीले सबै स्वास्थ्य स्वयंसेविकाहरू लगायत स्वास्थ्य क्षेत्रमा गरेका कार्यक्रम जोड्यौँ भने हामीसँग 2 करोडभन्दा माथि छ। शिक्षा क्षेत्रमा जोड्यौँ भने त्यहाँ बालबालिका महिला पनि हुन्छन्, सम्पूर्ण हुन्छन्। त्यो जुन उहाँले दिदीले प्रश्न गर्नु उत्तर दिए भन्नुभएको छ, हाम्रो महिला लक्षित कार्यक्रमको छोडेर पनि महिला प्लस सबै आम उपभोग हुने गरी त्यो बजेट विनियोजन गरिएको छ। अब कसले हेर्नुहुन्छ बजेट हेर्नुहुन्न त्यो हाम्रो कुरा होइन, हामीसँग किताब प्रमाण छ। त्यो आधारमा मधुबन नगरपालिकामा पनि अहिलेको संविधानले, अहिलेको सङ्घीयताले, अहिलेको तपाईँहरूको त्याग र तपस्या र बलिदानले उपप्रमुख प्रमुख मध्ये एकजना अनिवार्य महिला गरेको छ। त्यही अनुरूप उपप्रमुख लगायत हाम्रो कार्यपालिकामा पनि महिला सहित हाम्रो समावेशी भएको हुँदा महिला, युवा सम्पूर्ण लक्षित हाम्रो कार्यक्रमहरू बनाएका छौँ। त्यही कार्यक्रमको चाहिँ काहीँ कतै त्रुटि छ भने यहाँहरूको सुझावको अपेक्षा जुन सुझाव प्रदान गर्नुभएको छ आगामी दिनमा अझै सुधार्दै यहाँहरूकै साथमा रहेर मधुबन सरकार अगाडि बढ्छ। धन्यवाद।
उपमेयरज्यू एकैछिन मैले रोकेँ। यो जुन मेयरज्यूले शीर्षक अनुसारको खर्च भन्नुभयो त्यो उद्देश्य अनुसार खर्च भएको छ?
हजुर, केही कुनै कार्यक्रम भइसकेको छ र केही प्रक्रियामा रहेको छ।
धन्यवाद। म पहिलो खण्डको लगभग अन्तिम चरणमा छु, एकैछिन। हाम्रो सिडिओ साहबसँग आइपुगेँ। 100 मिटर क्षेत्रभित्र सुर्तीजन्य पदार्थ बेच्न पाइँदैन भनेको छ कानुनको हिसाबले, नीतिगत हिसाबले, तर त्यो कार्यान्वयन भएन, किन होला सर?
यस्तो छ, यो नेपालभरिको समस्या हो। कानुन बनाउने, नीति बनाउने, तर कार्यान्वयन नहुने केही कुराहरू चाहिँ नीतिगत कुराहरू हामीले कार्यान्वयन गर्न सकेका छौँ देशैभरि छ यो। र हामीले सुरुवाती उसमा चाहिँ हामीले दुई चार ठाउँमा गऱ्यौँ र पछि अलिकति रिजल्ट पनि आएको थियो। र पछि चाहिँ यो चाहिँ स्थानीय सरकारमा गयो, यो उपभोक्ता हित संरक्षण, यो सुर्तीजन्य कुराहरूको अनुगमन गर्ने, कारवाही गर्ने, त्यसलाई नियमन गर्ने कुरा चाहिँ स्थानीय सरकार भन्नाले नगर सरकारमा गएको हुनाले अब हामीले उहाँहरूलाई अनुरोध गर्छौँ। अब अलिकति के समस्या छ भन्दाखेरि उहाँहरूमा यसलाई संस्थागत रूपमा यसलाई बुझ्ने यसो विज्ञता अथवा अरू कुराहरूको चाहिँ समस्या छ, त्यो चाहिँ उहाँहरूलाई अभिमुखीकरण गराउँछौँ र स्थानीय सरकारले गर्नुपर्छ यो।
भनेपछि अब छिट्टै त्यो काम सुरु हुन्छ नगर प्रमुखज्यू?
जुन कुरा अहिले श्री साहबले भन्नुभएको छ, सङ्घीयता भर्खरै छ। अहिले पनि तपाईँहरूले हेर्नुहुन्छ भने कतिपय स्थानीय तहमा कर्मचारीको अभाव छ। हामी कहाँ सहकारी विभाग आएको छ, सहकारीको त्यो पोको पारेर पठाइदिनु भएको छ, एउटा पनि सहकारी हामीसँग कर्मचारी छैन। यस्तो थुप्रै समस्या बावजुद हामी हिँडेका छौँ। अब नेपाल सरकारले पनि कर्मचारी समायोजन टुङ्गाउँदैछ, त्यो टुङ्ग्याएर पनि हामी कहाँ कर्मचारी पुगेन भने त्यसको केही विधि आउला, केही हामीलाई ऐन विनियमहरूले रोकेको, हामीले कर्मचारी राख्न नपाउने, अहिले कार्यालय सहयोग पनि स्थानीय सरकारले राख्न पाउँदैन। यो परिस्थिति भएको कारणले हाम्रो कर्मचारी समस्या छ। यो भर्खरै यो अधिकार हामी कहाँ प्राप्त भएको हो। अब यसलाई हामी कहाँ भइसकेपछि अब हामीले यसलाई हाम्रो कार्यपालिका टिमले निर्णय गरेर विशेष तरिकाबाट फोकसका साथ शिक्षा शाखालाई निर्णय गरेर अगाडि बढाउँछौँ।
भनेपछि छिट्टै 100 मिटरभित्रमा सुर्तीजन्य पदार्थ बेच्न पाइँदैन भनेर।
यो आर्थिक वर्षबाट हामी सुरु गर्छौँ।
म अब पहिलो खण्डको अन्तिम प्रश्न, हाम्रो पूर्व सांसद हुनुहुन्छ, उमेरले पाको भइसक्नु भएको छ, हाम्रा बालबच्चाहरू, तपाईँको नाति पनाति उमेरका केटाकेटीहरू अहिले कहिलेकाहीँ चाहिँ लकअपमा जानुपर्ने या कस्टडीमा जानुपर्ने अवस्था छ, के भन्न चाहनुहुन्छ यसको विषयमा छोटोमा?
समस्याको प्रस्थान बिन्दु कहाँ हो, त्यहाँ अझै पनि हामी पुग्न सकेनौँ भन्ने मलाई लाग्छ। समस्या कहाँनिर छ, यो कहाँबाट चाहिँ सुरुवात भएको छ, त्यो ठाउँको पहिचान नगरेसम्म हामीले समाधान गर्न सम्भव छैन भन्ने मलाई। अब यो सीमा बाहिरका कुरा आए, बोर्डर पारीका कुराहरू आए होला, खुला बोर्डरको कारणले पनि कतिपय यस्ता गतिविधि बढेका होला, सीमा पारीबाट ओसार पसार पनि भएको होला। तर मलाई लाग्छ हाम्रो कारखाना बन्द भएको छैन। जबसम्म कारखाना बन्द गर्दैनौँ हामी, जबसम्म उत्पादन हामी रोक्दैनौँ, माथि माथि कारवाही गरेर यो साङ्गोपाङ्गो हुन्छ, यो रोकिन्छ भन्ने मलाई लाग्दैन। अब लामो समयसम्म हामी राजनीति परिवर्तनको नाममा सम्मानलाई छोडिदियौँ, खालि राजनीति परिवर्तनतिरै लाग्यौँ। बरु हामीले चाहिँ के गर्यौँ भने आफ्ना आफ्ना चाहिँ पार्टीको सङ्ख्या बढाउने नाममा, मतदाता बढाउने नाममा, कार्यकर्ता बढाउने नाममा बरु त्यस्ता मान्छेलाई हामीले समेट्दै गयौँ।
जुन मान्छे सही थिएनन्, ठिक थिएनन्, त्यस्ता मान्छेलाई हामीले चाहिँ प्रोत्साहित गर्दै गएको पनि हो। अब यो भन्न चाहिँ हिचकिचाउन हुँदैन भन्ने मलाई लाग्छ। मैले कहिलेकाहीँ के देख्छु भने बाटा हिँड्दाखेरि गाउँमा सानो समस्या हुन्छ, प्रहरी प्रशासनले अनुसन्धान गर्न खोज्छ, तर त्यहाँ मान्छेको भिड लागेको हुन्छ। म भन्ने गर्छु के भने, होइन है, कहीँ कसैले परिबन्धमा पार्न खोज्यो अथवा परिबन्धमा पर्ने देखियो भने सल्लाह दिउँ, सुझाव दिउँ, सच्याउन लाग्ने होइन भने अनुसन्धान गर्न पाउनुपर्छ। हामीले चाहिँ बाहिरबाट हस्तक्षेप गर्न हुँदैन है। मैले भन्ने गर्छु, मैले भन्ने के हो भने नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ता साथीहरूलाई हो। यहाँ त राजनीतिक पार्टी थुप्रै छन्, हामीले भन्दैमा सबै मान्छन् भन्ने कुरा पनि छैन। कसैलाई सङ्ख्या बढाउनु पाएपछि बहादुरी ठान्छन्, समाजमा उपद्रव मचियो भनेदेखि बहादुरी ठान्ने छौँ कि हाम्रो संस्कार संस्कृति त्यो हो नि। अर्को कुरा हामी कति दोषी छौँ भने हाम्रै साथीहरूका भाइ छोराहरू सन्तानहरू बिग्रेको देखियो, मैले आफैले अनुभव गरेँ। सानसानो बच्चाहरू कुलतमा लाएर चाहिँ त्यस्तो गलत मान्छेहरूको सङ्गत गरी हिँड्ने त्यस्तो चाहिँ सङ्केत मैले पाएपछि साथीहरूसँग मैले सल्लाह गरेँ, अलि रोकथाम गर्नु पऱ्यो, किन यस्तो भयो, हाम्रो सन्तान किन यसरी बिग्रियो भनेको। साथीहरूले मलाई जवाब के दिए भने यो होइन, यो अफवाह फैलाएको गलत प्रचार हो। आज तिनै साथीका छोरछोरीहरू जेलमा छन्। यसरी समस्या लुकाउने काम पनि हामीले गरेका छौँ। त्यो प्रवृत्ति अझै हामीसँग छ। गाँजा चरेस, यसको प्रस्थान बिन्दु के हो भने गाँजा चरेस अवैध रूपमा चलेका भट्टी पसलहरू, गाउँभित्र चलेका अवैध रूपमा चलेका भट्टी पसलहरू यसका उद्गम बिन्दु हो। यसको रोकथाम गर्नुपर्छ।
मैले रोकेँ यहाँलाई, धन्यवाद। अब यसपछि हामी दोस्रो खण्डमा प्रवेश गर्छौँ। हाम्रा पूर्व सांसदज्यूले एकदमै महत्त्वपूर्ण सवाल उठाउनु भएको छ। दोस्रो खण्डमा प्रवेश गर्दाखेरि कारखाना बन्द गर्नुपर्छ भनेर उहाँले जुन कुरा भनिराख्नु भएको अवस्था छ, जिल्लामा बर्दियाकै भनौँ न, नेपालभित्रै कारखाना छैनन्, भारतबाट सामान ओसार पसार हुन्छ, लागु औषध जन्य चिज भारतबाट आउँछन् भन्ने सङ्केत उहाँको छ, मैले त्यसरी बुझेको छु। अब दोस्रो खण्डको प्रश्न अनुसार अब म तपाईँहरूसँग एकचोटि फेरि सहभागिता आउन चाहन्छु। राजनीतिक दल सबैले नेपालमा विशेष गरी बर्दियाको जुन खुला सिमाना छ त्यसलाई बन्द गर्न आवश्यक छ।
मेरो नाम चिरञ्जीव भुर्तेल। खास गरिकन नेपाल भारतमा खुल्ला रूपमा आवत जावत गर्दा मात्रै केही समस्या छैन हैन, तर सामान ढुवानी सहित आवत जावत गर्दाखेरि कमसेकम पनि आवत जावत गर्ने ठाउँमा इन्ट्री गरेर अनि त्यहाँ ऊ को गर्छ, कति बजे गर्छ, कति बजे फर्किया छ कि फर्किया छैन, त्यो सहित जसरी इन्डियाले गर्छ नि हामीले पनि त्यो गर्न आवश्यक छ। अनि मात्रै अलि नियन्त्रण गर्न सकिन्छ। उहाँ सिडिओ सरले भन्नुभयो 1900 सन्धि 50को सन्धिले गर्दा हामीले त्यो पूर्ण रूपमा गर्न सक्दैनौँ भने पनि हामीले जहाँ जहाँ नाका चल्ने गरेका नाकाहरू छन् त्यहाँ बिट राखेर हामी आउने जानेको रेकर्ड र लिएर आउन सकिन्छ अनि त्यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
धन्यवाद। पछाडि अरू कोही हुनुहुन्छ?
गाँजा र तस्करी यस्तालाई बन्द गर्नुपर्छ। मेन हामी आमाहरूले छोरछोरी एकचोटि त गरेको छ, चोर्या छ, एकचोटि त गाँजा खाछ भन्छौँ, त्यो छोरालाई पार्टी लगाएर गएर निकालेर पनि ल्याएछौँ। अनि प्रहरीले पनि के ल्याएछ भाइ भन्यो, त्यहाँबाट अनि सामान अलिअलि भन्यो भने गइहाल, त्यो त पक्राउ गएर गयो भने खरानीको धुलो हो भन्ने घर बाबामासँग पठाइदिने त्यस्तो कार्यक्रम छ। ब्राउन सुगर पक्राउ भएर यहीँ लालीबारमा गएको हाम्रो सही साहबले भन्नुभएको, म यसलाई गाउँ नै अर्कै बनाइदिन्छु, खै त गराएको कोही छन् यहीँनिर सरकारले भन्नुभएको हो हामीलाई, खै त यो देश ऊ बनाएको केही छैन। अब हामीले यहाँबाट नाम भन्यौँ, एकजना उसलाई मैले भने, उहाँले के भन्नुभयो, कहाँनिर अगाडि ब्राउन सुगर कहाँनिर गएछन् केटाहरू, हामीले सबै भनिदिने भए हामीले त त्यो प्रहरीको बिल्ला हामीले भिरेर हिँड्नु पर्यो, नत्र भने हामीले के का लागि गर्ने? न इन्डियामा हाम्रा त्यति ऊ ब्राउन सुगर ल्याउन दिनु भएन, एक कट्ठा जग्गा नभएकाले व्यापार गरेर खाने, विदेशमा आफ्नो इज्जत बेचेर महिलाहरू गएछन्, राम्रो भएर त गएको छैनन् नि। तर प्रहरी अनि राजनीतिक दलले पनि भोट दिन्न भन्ने
साहबले पनि भन्नुभयो हामी केही सन्धिहरूले बाँधिएका छौँ, तर पनि हाम्रो चिरञ्जीवी भुर्तेलजीले जो कुरा उठाउनुभयो, कमसेकम हामीले इन्ट्री गर्ने गऱ्यौँ भने को मान्छे कतिचोटि त्यसको फ्रिक्वेन्सी कति छ, कतिचोटि ओहोर दोहोर गर्छ, त्यसले आफ्नो घर प्रयोजनको लागि सामान ल्याएको होला कि त्यो बेचबिखन गर्ने गरेर ल्याएको होला। र अहिले कुरा पनि उठ्यो, हामीले चाहिँ त्यो ओसार पसार गरेर आफ्नो जीवनयापन गर्न पाउनुपर्छ। भर्सक हामीले राम्रो बाटो खोज्यौँ।
अध्यक्ष
म राधिका बोहरा। योभन्दा अगाडि साथीहरूले भन्नुभयो 95% लागु औषधमा पुगिसकेको छ, अनि त्यहाँबाट जवाफ आयो 95% पुगेको छैन भनेर। मैले स्पष्टसित भनिदिन चाहेँ कि 95% कसरी पुगेन? घर घरमा रक्सी उत्पादन हुन्छ अनि घर घरका पुरुषहरूले रक्सी खान्छन्। त्यो हामीले लागु औषध भनेर लागु औषधका नाउँ त हामी जान्दैनौँ है, हामीलाई त्यो औषधिका नाउँ पनि कण्ठ गर्नु छैन। औषधि सुर्ती पनि होला, त्यसमा पुकार पनि होला, मेगासिरी होला, त्यस्तै मिया होला, त्यो प्रत्येकले सेवन गर्छन्। र साथै मैले के भन्न चाहेँ भने मधुबन सरकारलाई के भन्न चाहेँ भने हाम्रो मधुबन सरकारलाई कति टन रक्सी उत्पादन भयो भने दैनिक पुग्छ।
नमस्कार है, नमस्कार। म रेशम तन्दा, मधुबन नगरपालिका 5 देखि। वैदेशिक रोजगार जान्छ एकजना पुरुष, म गएँ वैदेशिक रोजगारमा कि मेरो बच्चा आमाको कन्ट्रोलमा आउन छोड्छ। आमाको कन्ट्रोलमा बच्चा आएन भने त्यो बच्चा बिस्तारै बिस्तारै अन्यसँग जान्छ। यो यसको प्रमुख जड भनेको बेरोजगारी हो। हामी जबसम्म स्वरोजगार बन्दैनौँ, जबसम्म हामीलाई बेरोजगार या समापन हुँदैन, लागु पदार्थ दुर्व्यसनी कम गर्न तपाईँ लाखौँ कोसिस गर्नु सक्नुहुन्न, म ग्यारेन्टी साथ दिन्छु तपाईँलाई।
धन्यवाद। म यसको जवाफ लिइहाल्छु हाम्रो मेयर ज्यूसँग। के छ नगरपालिकासँग योजनाहरू जो रोजगारी सिर्जनाका लागि कोही?
तपाईहरुले जुन कुरा उठाउनु भएको छ, मधुबन नगरपालिकामा अहिलेको जनसङ्ख्या भनेको 58,346 छ। मधुबन नगरपालिकाको बजेट भनेको 64 करोडमा 17 करोड तलब हुन्छ। अनि विशेष गरेर हामीले विकास निर्माण लगाउने भनेको 19 करोड बजेट हो। 19 करोड बजेटले विकास गर्न अथवा औद्योगिक यहाँ पुरै स्वरोजगार बनाउन सक्ने छ छैन, यहाँहरूले बुझ्न अनुरोध गरे। प्रदेश सरकार र केन्द्र सरकार हामी सबै राजनीतिक क्षेत्रमा लागेका मान्छे छौँ। यसको निमित्त स्थानीय सरकारले स्वरोजगारमुखी साना कार्यक्रमहरू ल्याएको छ। गत वर्ष 28 जना किसानहरूलाई हामीले प्रत्येक गोठ सुधारको नाममा प्रत्येक किसानलाई 25,000 र 30,000 दिएका थियौँ। यो आर्थिक वर्ष मधुबन नगरपालिकाले पाँचजना युवाहरूलाई 50,000का दरले जसले 10 कट्ठाभन्दा माथि कृषि खेती गरेको छ त्यसलाई लगाएका छौँ। यसै गरी हामीले स्वरोजगारका निमित्त विभिन्न सिपमूलक तालिमहरूको व्यवस्थापन गरेका छौँ। अहिले स्थानीय सरकारले उद्योगै खोलेर स्थापना गर्ने गरी केन्द्र सरकारले बजेट दिन्छ भने स्थानीय सरकार तयार छ।
मेयर साहब, जस्तो एउटा कुरा यसमै जोडिहालेँ, जस्तो युवा स्वरोजगारको कुरा गरिरहँदाखेरि ती जो महिला सीमापारीबाट सामान ओसार पसार गर्नुहुन्छ वा जुनको घरमा आर्थिक अवस्था कमजोर छ, त्यो घर परिवारका युवाहरू पर्ने सम्भावना के छ? कि यसो मेयर साहब लाउन है भनेको भरमा हुने हो?
अब यस्तो छ, हामीले केही अति विपन्न परिवारका छोराछोरीहरूलाई हामीले छात्रवृत्तिका कार्यक्रमहरू राखेका छौँ। त्यसमा जो अहिले इन्डियाबाट सामान ओसार्नुहुन्छ उहाँहरूको सङ्ख्या पनि मधुबन नगरपालिकामा कमसेकम 50 भन्दा कम छैन, हामीले पनि देखिराखेको अवस्था छ। उहाँहरूले उहाँहरूको आफ्नो समस्या दर्शाउनुहुन्छ र सिडिओ साहबले भनिसक्नुभयो 1950 को सन्धि अनुरूप ठ्याक्कै हामीले जान प्रतिबन्ध लगाउन सक्ने अवस्था छैन। अहिले साबिकको तारातालमा छोटी भन्सार छ, उहाँहरू हामी भन्सार गरेर काम गरेका छौँ भन्दा भन्दै हामीले जबरजस्ती तपाईँहरू काम छोड्नुहोस् भन्ने परिस्थितिमा म स्थानीय सरकार प्रमुखले भन्न मिल्दैन। उहाँहरूलाई कयौँ पटक हामीले पनि भनेका छौँ तपाईँहरू यो पेसाभन्दा अन्य पेसामा आउनुहोस् भन्दा उहाँहरू हामीलाई योभन्दा अन्त अहिले गएर तपाईँले कतिसम्मको सेवा दिन सक्नुहुन्छ भन्ने प्रश्नहरू नै आउँछ। उहाँहरू कमसेकम दिनमा 1000 जति कमाउनुहुन्छ, उहाँ 500 देखि 1000, त्यो भनेको अहिले मासिक 15 देखि 30,000 कमाउनुहुन्छ। त्यो 30,000 को रोजगार दिने अवस्थामा स्थानीय सरकार छैन। जबसम्म हामीले चेतना उठाउन सक्दैनौँ तबसम्म सबै त्यहाँ इन्डिया नै गरेर क्यारिङ गरेर मात्रै खान पुग्छ भन्ने पनि होइन। यहीँनिर 10वटा बाख्रा पाल्यौँ भने पनि हामी काम गर्न सक्छौँ, तर त्यो चेतना हुन जरुरी छ कि म अब के काम गर्दैछु भन्ने कुरा तपाईँ हामीमा आत्मनिर्भर। मलाई अहिले शुक्रमा अटोमोबाइल सुरु गरिएको छ, त्यो अटोमोबाइलको जसले कोर्स पुरा गर्छ त्यो बेरोजगार हुनै पर्दैन, किन दिन प्रतिदिन हाम्रोमा गाडी घोडाको स्रोत बढेको छ। त्यसै गरी सूर्यपटकमा होटल म्यानेजमेन्ट सुरु गरेका छौँ, गुराँसले गरेको छ, अनि ढोडीले गरेको छ। अब 12 नम्बर चित्तलेमा हामी जुन प्राविधिक शिक्षामा जान लागेका छौँ, सो रूपमा सम्पूर्ण युवाहरू प्राविधिक शिक्षाबाट आत्मनिर्भर बनुन् भन्ने उद्देश्यका साथ हामी भर्खरै दोस्रो वर्षको बजेटको खर्च गर्ने तयारीमा छौँ, खर्चको अन्तिम चौमासिकमा छौँ। स्थानीय सरकारले कसरी स्वरोजगार बनाउन सकिन्छ भनेर स्थानीय सरकार लागि परेको छ। धन्यवाद।
जस्तो त्यो विषयमा जस्तो प्राविधिक शिक्षामा यहाँका युवाहरू जो कुलतमा फँसेका छन् ती युवाहरूलाई जोड्न के गर्न सकिन्छ?
ती युवाहरूलाई पनि जोड्नको लागि मैले भने चेतनाको जरुरी छ। अभिभावकको पनि चासो हुनु पर्यो। मेरो छोरा बिग्रिराखेको छ, मेरो छोरा कुलतमा छ भने सम्बन्धित निकायमा उहाँहरूले सम्पर्क गर्नु पर्यो, परामर्श लिनु पर्यो। अब अघि नै मैले भने हामी स्थानीय सरकारले यसको डाटा सुरुवात गर्छौँ। अघि एउटा प्रश्न गर्नुभएको थियो कति मधुबन नगरपालिकामा रक्सी चाहिने हो। अब खाना मन लाग्ने जति यहाँ पुरुषहरूले पनि अत्याधिक सेवन गर्नुहुन्छ, केही महिलाहरू पनि गर्नुहुन्छ। अब कसले सेवन गर्ने डाटा हामीलाई बुझाइदियो भने त्यसपछि गर्थ्यौँ। अनि दोस्रो कुरा, अनि यो कुरालाई कसरी सुर्तीलाई पनि तपाईँहरूले मादक पदार्थ भन्ने हो भने यो केन्द्र सरकार र नेपाल सरकार हामी राजनीतिक आस्थामा नजोडेको एउटा पनि व्यक्ति छैनौँ। यो माथिदेखि केन्द्र सरकारले बन्द गर्यो भने बिक्री वितरण नै हुँदैन। उद्योग अहिले पूर्व सांसदले भने जस्तै उद्योग बन्द गर्नु पर्यो।
सन्धिको कुरा गरेर सीमा बन्द गर्न मिल्दैन भन्नुभयो। हाम्रा चेलीहरू शारीरिक रूपमा शोषणमा परेका छन्, त्यहाँबाट अवैध रूपमा आउने जुन सामान छ त्यसलाई हामीले नियन्त्रण गर्न नसक्दाखेरि हाम्रा यहाँका युवा पुस्ता, हाम्रा छोराछोरी, हाम्रा बालबालिकाहरू अप्ठ्यारो परिस्थितिमा परिरहेका छन् भने अब त्यो अप्ठ्यारो जताकतै चौतर्फी त्यसले चाहिँ बेफाइदा गरिरहेछ भने त्यसलाई रोक्न के अप्ठ्यारो पर्छ?
होइन, अब हामी सीमा नाकामा चाहिँ चोरी निकासी पैठारी ठप्प गर्न लागेका छौँ। अब यो वा त्यो बहानामा त्यो गर्न मिल्दैन वास्तवमा। अघि एकजना म्याडमले भन्नुभयो अब के हामीले नै प्रहरीको वर्दी लाउने हो त भनेर। होइन, सबै नागरिक चाहिँ बिना वर्दीको प्रहरी हुन्, सबैले गरेन भने हुँदै हुँदैन क्या। अघि पूर्व मान्यज्यूले भन्नुभयो उत्पादन भन्ने कुरो, उत्पादन रोक्न चाहिँ अब हामी सक्दैनौँ, किनभने नेपाल यो कोलम्बिया कता कताबाट आउँछ, यो अमेरिका विभिन्न शक्तिशाली राष्ट्रले नसकेको हामीले सक्ने कुरो भएन यो। र धेरै महिला दिदीबहिनीहरूले भन्नुभयो यो चेलीबेटीहरूलाई समस्या भयो। वास्तवमा मैले तपाईँहरूलाई भन्नुपर्छ, हाम्रा चेलीबेटीहरू खाडी क्षेत्रमा जानुहुन्छ। यो बनारस अपरेसन गरेका थियौँ हामीले मेयर साहबको सहयोगमा, 150 जना जति हामीले बनारसबाट उद्धार गरेका थियौँ वास्तवमा हाम्रै पहलमा। त्यसपछि टाइट भएको छ धेरै। अब यहाँबाट चाहिँ अब चेलीबेटीहरू 1 लाख 2 लाख रुपियाँ आफै खर्च गर्ने, उहाँहरू 2-3 लाखमा बिक्री हुने, उहाँ नारकीय जीवन बिताउने। अब यस्तो अवस्था छ भनेर सरकारले के दोष लाउनु? सरकार भनेको तपाईँ हामी सबै हो, राजनीतिक दल, प्रशासन यन्त्र, प्रहरी, स्थानीय सरकार सबै हो नि। हामी सबैले नगरेर हुँदैन। अब म अर्कोतिर आएँ, यो खुला सीमाको कुरा आएको छ। यो 1950 को सन्धि छ नि, यसमा अलिकति दुविधा छ है, हामीले नबुझेको छ कि यो 1950 को सन्धि खारेज हुनुपर्छ भन्ने माग हाम्रो सडकको मात्रै माग हो, नेपाल सरकारको माग होइन यो। भारत सरकारले त यो 1950 को सन्धि खारेज गरौँ भन्छ, उसले त भनिरहन्छ। फेरि यो बाइलेटरल यो बैठकहरू हुन्छ, यो तपाईँहरूको चाहिँ विभिन्न राजनीतिक दल भातृ सङ्गठनले 1950 को सन्धि खारेज गरौँ भनेर सडकमा नारा लगेर चाहिँ खारेज गरिदिउँ न त भनेर भनिरहन्छ। हामी सक्दैनौँ नि त। कारण के छ भने अब ठुलो देशको बिचमा छ हामीलाई घाटा हुन्छ नि बढी। अब पढ्न हामीले त्यतै जानुपर्ने, व्यापार गर्न त्यतै जानुपर्ने, अनि औषधि उपचार गर्न पनि त्यतै जानुपर्ने। मूलत 1950 को सन्धिमा तिनवटा कुराहरूको हामीले चाहिँ सम्झौता गरेका थियौँ। एउटा चाहिँ अब बिना भिसा आवत जावत गर्न पाउने, अर्को चाहिँ अब सबै दुवै नागरिकहरूले एकअर्काको देशमा चाहिँ उद्योग व्यापार पेसा गर्न पाउने र बिना रोकटोक चाहिँ श्रम गर्न पाउने भनेर भने त्यो त्यस्तो किसिमको सम्झौता गरिएको थियो। अब भारतबाट जति नेपालमा आउँछन् श्रमिकहरू, भारतीय श्रमिकहरू, त्योभन्दा 20 गुणा बढी जान्छ नि त, नेपालबाट उहाँ जान्छन् नि। अहिले हामी यस्तो उसमा अहिलेको अवस्थामा मात्र अब 15-20 वर्ष सायद त्यस्तै हुन्छ होला, हामीले त्यो 1950 को सन्धि खारेज गर्नु भनेको हामीलाई नै प्रत्युत्पादक हुन्छ, त्यो सम्भावनै छैन नि। भारतलाई के फरक पर्छ र? त्यस कारण यो नचाहिने कुरोमा हामी लाग्नु हुँदैन। अरू के सोध्नु भएको थियो?
जस्तो त्यही कुरा, जस्तो यदि त्यो सीमा बन्द नै गर्न सकिएन भने, जस्तो हाम्रो अघि दाइहरूले उठाउनु भएको छ, वारीपट्टि चेक जाँच गर्ने सुरक्षा राख्न सकिन्छ?
हो, यो चाहिँ गर्न सकिन्छ। यो चाहिँ अब विभिन्न हाम्रो चाहिँ यो बाइलेटरल यो पारीको र वारीको हाम्रो चाहिँ यो जोइन्ट बैठकहरू पनि हुन्छ, त्यसमा पनि कुराहरू उठेको छ। यो चाहिँ अब हामीले गर्नुपर्ने विषय हो, गर्न सकिरहेको छैनौँ। यो विभिन्न समस्याहरू छन्। अब यहाँ यस्तो कुराहरू छन्, महिला हिंसाको कुराहरू छन्, लागु पदार्थ विभिन्न विकास निर्माण कुराहरू छन्, हामीले चाहिँ कामै गर्न नसकेर हो। के छ भन्दाखेरि अब तपाईँहरूले काम गर्ने वातावरण बनाइदिनुपर्छ क्या हामीलाई। मैले भन्छु नि, हामी कसैले पनि अनुचित फाइदा लिएकै छैन। हामीले लाइन साइन घुस यस्तो भ्रष्टाचार गरेका छैनौँ नि, हामी त हिम्मतले भन्छौँ नि। अरू हामीभन्दा पहिलाकाले भन्न सक्थ्यो त यो। अब तपाईँहरूले हामीले त हौसला दिनु पर्यो, हौसला दिनु पर्यो नि, काम गर्ने वातावरण बनाइदिनु पर्यो तपाईँहरूले। हामी त लागिरहेछौँ त।
अघि उहाँले यतिसम्म भन्नुभयो कि अब तपाईँहरू सहयोग गर्नुहोस्, मैले गर्न सकेन भने म जिल्लै छोडिदिन्छु भन्नुभयो नि अघि एसपी साहबले भन्नु भएन र। अब उहाँले भनेको ठिक हो कि भन्नु एकदम राम्रो कुरा उठाउनु भएको छ। यो चाहिँ हामीले गर्नुपर्छ। वास्तव सीमामा नियमन गर्न यताउति चेक जाँच कडाइ गर्नलाई अब अभिलेख व्यवस्थापन गर्न त हामीले सोच राखेको छौँ, त्यो चाहिँ नसकेर।
भन्सारको कार्यालय 2 किलोमिटर पूर्व उत्तरतिर छ, नाका त्योभन्दा पश्चिमतिर भयो, यसलाई कसरी व्यवस्थापन गर्न सकिएला?
अब यो भन्सार व्यवस्थापन गर्ने जिम्मा अब स्थानीय सरकारको छैन। तपाईँहरू मान्नुहोस्, गुलेरिया र राजापुर थियो, त्यहाँको राजनीतिक दलको सहमतिमा केही समय अगाडि हामी सबै राजनीतिक दल बसेर बल्ल बल्ल यो भन्सारको स्थापना पुरानो नाका पनि चौकी स्थापना गराएको हो। भनेपछि अर्को भन्सार स्थापना गर्ने हैसियत हाम्रोमा छैन। अघि यस हिसाबले भने जस्तै स्थान सार्नलाई त जनशक्ति चाहियो, उहाँ दुईजनाभन्दा मान्छे हुनुहुन्न।
स्थान सार्न सकिन्छ?
त्यो कुरामा अब जिल्ला सुरक्षामा अब सिडिओ साहबसहित हामीले त्यो कुराको आवाज उठाउँछौँ। त्यो केन्द्र सरकारको कुरा मातहतभित्र भन्सार पर्छ, यस्तो प्रदेश सरकार पनि पर्दैन। दोस्रो कुरा जुन उताबाट आउने कुरो छ, यस हिसाबले भने जस्तै यही बजारका व्यापारीहरूले उनीहरूको सामान किन्दैन, उहाँहरू दिनमा 3 चोटि फर्किने हो, त्यो इन्डिया पुग्ने, उहाँहरूले गाउँ गाउँ ल्याएर मलाई बेच्नुहुन्छ जस्तो लाग्दैन। दोस्रो कुरा तपाईँ हामीलाई चेतना हुन जरुरी छ कि सबैभन्दा मेन कुरा आम जनतालाई। तपाईँ हामी इन्डियाको तरकारी खान 2 रुपियाँ सस्तो पायो भने देशी लिएर आएको तरकारी हानालुच गरेर किन्छौँ। मैले अस्ति यो कृषकहरूको अनुगमन गरेँ, 6-7 जनाको खेतमै पुगेँ। यही 13 नम्बर र साबिकको ताराताल यो 13 नम्बरमा अहिले पनि 6-7 गट्ठा लगभग 50 क्विन्टल बन्दा उहाँहरूको कुहुने अवस्थामा छ। हामीले इन्डियाको तरकारी विषादी प्रयोग हुन्छ, यसले खान हुँदैन भन्ने कुरा तपाईँ हामीमा चेतना जनतामा हुनु पर्यो। त्यसको लागि स्थानीय सरकारले नि प्रचार गर्नु पर्यो। तपाईँ हामीले आफ्नै नेपालमा उत्पादित वस्तुहरू सेवन गर्नु पर्यो। तरकारीहरू यहीँको खायौँ भने हाम्रो आयु बढ्छ, विभिन्न रोगहरू लाग्दैन भन्ने खालको चेतना तपाईँ हामीमा हुनु पर्यो। त्यो कारणले पनि यी थुप्रै कुराहरू रोकिन सक्छ। यहाँ हामीले के गर्छौँ भन्दा यहाँ उत्पादन भएको वस्तुलाई महत्त्व नदिएर हामीले इन्डियाबाट भित्राइएका कति दिन राखेर कोल्ड स्टोरमा राखेर ल्याएको उत्पादन गरेका तरकारीहरू देशीले घर घर पुर्याइदियो भने 2 रुपियाँ सस्तो पायो भने हामी त्यो किनेर हानालुची गरेर खान्छौँ। अहिले यस हिसाबले भनिसक्नु, एसडिओ साहबले भन्नुभयो ब्रोइलर इन्डियामा 1.5 किलोभन्दा माथिको ब्रोइलर खाइँदैन, उहाँहरूले त्यो स्वास्थ्यको लागि हानिकारक हुन्छ भनेर। हामीलाई चाहिँ 50 रुपियाँ सस्तो भयो भने हानी लुची गरेर त्यही देशीको ब्रोइलर हामी यहाँ कुखुरा व्यवसायले कुखुरा व्यवसाय गरेकै हुन्छन्। हामी काम चाहिँ गर्न अल्छी गर्ने, सस्तो र मिठो छिटो चाहियो। हामी वास्तवमै कृषि र किसानका छोराछोरी हौँ भने एउटा आफ्नो घरमा खाने तरकारी उत्पादन गर्न सक्दैनौँ? किन कति बेरोजगार छौँ? एउटा घरको लागि हामी कहाँमा सुकुम्बासीको घरमा नि अहिले जग्गाको लालपुर्जा नहोला तर 2 कट्ठा जग्गा त छ, सरकारी जग्गा कब्जा गरेर भए पनि बस्नु भएको छ। भनेपछि एउटा परिवार पाल्ने गरी हामी आफ्नो उत्पादन गर्न सक्दैनौँ, तर हामी बजारमा बाटोमा घुम्दा सम्पूर्ण गर्दा त्यसमा हामी राजनीतिक दलहरूको पनि कमजोरी छ। हामीले चुनावको बेलामा ठुला ठुला आश्वासन र नारा बाँड्छौँ, त्यही सम्झेर बस्नु भएको हो कि नत्र भने कर्मिक रूपमा हामीले समग्र विकासको लागि चाहिँ हामी अगाडि बढेका छौँ। विगतको तुलना र अहिलेको तुलनामा हेर्नुहोस्, तपाईँ हामी कोही 40 सालमा ताराताल 40 सालमा सानचुलीको बस्ती बस्यो, 36 सालमा तारातालको बस्ती बस्यो। तपाईँहरूले तुलनात्मक हिसाबले हेर्नुहोस्, सङ्घीयता आइसकेपछि स्थानीय निर्वाचन भइसकेपछि विगत र अहिलेको तुलनामा वर्ष विकासले कति फड्को मारेको छ।
म दोस्रो खण्ड सकाउँछु र तेस्रो खण्डको सुरुवात गर्न चाहन्छु। अब हामी झन्डै झन्डै 15-20 मिनटमा सकाउँछौँ। म तेस्रो खण्डको सुरुवातमा सहभागी कहाँ पुग्न चाहन्छु। मधुबन नगरपालिकामा लागु औषध नियन्त्रण गर्न के के कुराहरू गर्नु पर्दो रहेछ जस्तो लाग्छ?
दुर्गा रिमाल, मानव विकासको सूचाङ्कमा पहिलो नम्बरमा रहेको बर्दिया जिल्लाको यस 8वटा स्थानीय तहको मधुबन नगरपालिकामा हामी एउटा महत्त्वपूर्ण कार्यक्रम गरिरहेका छौँ, जुन जवाब र प्रश्नकर्ताहरूको सुरुवातबाट नै प्रस्तुत भइसकेको छ र हामीलाई जवाब दिने महान व्यक्तित्वहरूबाट यो दुर्व्यसनीलाई शून्यतामा ल्याउँछु भन्ने समेत प्रतिबद्धता पनि आइसकेको छ। र यसका निम्ति मैले प्रश्नमाथि प्रश्न गर्नुभन्दा पनि एउटा समाधानको उपाय के देखिरहेको छ र भर्खरै हामी सीमा पारीका कुराहरू यहाँ आइरहँदाखेरि काहीँ कतै कोणबाट त्यो सीमामा भएका दुर्व्यसनीहरू र त्यहाँ भएका कम्पनीहरू बन्द गर्ने कुराहरू भन्नुभन्दा पनि साँचो अर्थमा यो दुर्व्यसनीका कारण मात्रै पछाडि हुने हो भने यसलाई इलाका प्रहरी कार्यालयमा क श्रेणीको इलाका प्रहरी कार्यालय बनाउन त किन नबनाउने यसका निम्ति?
मेरो नाम प्रमोद ओली। म एउटा युवा भएको हैसियतले यो क्वेसन हाम्रो जनपद एसपीज्यूलाई सोध्न गइरहेको छु। हाम्रो यहाँ अझै पनि लागु पदार्थ बेचबिखन र किनबेच भएको जानकारी हामीले पाएका छौँ। के हाम्रो कानुन त्यति फितलो र कमजोरी भएको हो र? बेच्ने मान्छेहरू निर्धक्क भएर बेचिरहेको छ, खाने मान्छेहरू खाइरहेको छ, तिनीहरूलाई कहिलेसम्म समात्ने? हाम्रो यो मधुबन नगरपालिकामा यो ड्रग्स कहिलेसम्म निर्मूल पार्ने? के तपाईँले मिति तोक्न सक्नुहुन्छ?
धन्यवाद।
लागु औषधको सम्बन्धीको कुरामा लागु औषधको सम्बन्धीको कुरामा विश्वमा इतिहास छ। एउटा प्रहरीले मात्रै गर्न सक्दैन, एउटा प्रहरीको काम कर्तव्य होइन। पहिला यो ढुक्क भएर भन्नुहोस् तपाईँ, 14 करोड मान्छे वर्षेनी चाहिँ दुर्व्यसनीमा फँसेको छ विश्वमा, आँकडाले देखाएको छ। 1,50,000 नेपालमा छ दुर्व्यसनी। त्यस कारणले यो प्रत्येक अभिभावकको, अब तपाईँले बोल्ने सेसन दिनुहुन्छ हुन्न मलाई थाहा छैन, कुरा जम्मै रिपिटेसन भयो, होइन भने अभिभावकले के गर्ने, विद्यालय शिक्षकले के गर्ने, यसका असरहरू के हुन्, यसका कारणहरू के हुन्, यसलाई कसरी निर्मूल पार्न सकिन्छ, सचेतनामूलक कार्यक्रम कसरी लान सकिन्छ, यसका सबैका साझेदारी र प्रतिबद्धताहरू के के हुन्, यी कुराहरू छन् नि त। यो कुरा त सबै आफ्नो तक्कामा छन्। तपाईँ एउटा उहाँ एउटा महिला दिदीबहिनीले उठाउनु भएको थियो त, घरमा चुरोट खाइरहेछ, छोराले खाँदैन, रक्सी खाएर आएछ, छोराले खाँदैन, ए चुरोट लिएर आइज छोरा, छोराले किन्दैन। अनि खोइ आफूले गरेको सजग र सजगता, छातीमा हात राखेर भन्नु न यो कुरा कतिको गरेछ गरे छैन भन्ने कुरा। अनि त्यहाँबाट कति एटेन्डेन्स भयो त विद्यालयमा, आफ्नो छोरछोरी गएको कति एटेन्डेन्स भइरहेछ त्यहाँ थाहा छ, ख्याल छ? कति समयपछि आज थाहा छ? के को लागि खर्च मागिरहेछ थाहा छ? खोइ हाम्रो यो लागु औषध दुर्व्यसनी नियन्त्रणको लागि, ड्रग्स कन्ट्रोलको लागि सबै तबका तबकामा हामी चाहिँ बस्नुपर्छ। एउटाको कुनै पनि हालतमा छैन, काहीँ लेखेको छैन, हुँदै हुँदैन। हामीले गर्ने इन्टेलिजेन्स हो, हामीले इन्फर्मेसन लिने, त्यो इन्फर्मेसनलाई इन्टेलिजेन्समा परिणत गर्ने हो, इन्टमा। त्यो इन्ट हामीले घुसाएको छौँ। यसको एउटा चेन हुन्छ। यति सजिलै तपाईँहरूले चाहिँ यहाँबाट मुक्त हुन्छु भन्ने नसोच्नुहोस्। मैले खोक्रो आडम्बरको कुरा गरेर मुक्त गरिदिन्छु पुरै भनेर हुँदैन। दुर्व्यसनीलाई फस्न जाने कुरा, सङ्गतिको कुराहरूलाई हामीले कन्ट्रोल गर्ने हो। हामीले अर्को कन्ट्रोल गर्ने के हो भने लागु औषधलाई निर्मूल गर्नको लागि त्यसको चेन हुन्छ, यसको चेन ब्रेक हुन्छ। जस्तो मधुबनमा हामीले चाहिँ समात्यौँ, 5 जनालाई समात्यौँ, हामीले चाहिँ राजापुरमा समात्यौँ, सप्लायर थियो त्यो, इन्डियाबाट आउँथ्यो सप्लायर। हामी कहाँसम्म पुग्यौँ? हामीले दुर्व्यसनीमा पुग्यौँ, त्यो किन्ने मान्छेलाई किन्यौँ, उ गऱ्यौँ, बिक्री वितरणको मान्छेलाई पनि समात्यौँ। अब त्यो सप्लायर चाहिँ छ, पैठारी गर्छ, उताबाट ल्याउँछ, उहाँ बगरको छेउमा बसेर चाहिँ नि दिइरहेको छ, यहाँ ल्याएर दिइरहेको छ। नाइट गाडीमा चाहिँ नि उहाँ सहचालकले पर्सभित्र हालेर पुरिया पुरिया बनाएर बेच्न लगिरहेको छ। हामी त्यहाँ पुग्यौँ। आज तपाईँ हुनुहुन्छ एउटा मादक पदार्थ सेवन गर्ने एउटा मेटल डिटेक्टर हामीले किन्न सकेको छैन, हामीसँग छैन। यहाँ एउटा राडर गन छैन, एउटा लागु पदार्थ सेवन गर्ने मेसिनको कुराहरू छैन, त्यो भनेर हामी पन्छिन पाउँदैनौँ। तर यसको निर्मूल गर्नलाई यसको चेन हुन्छ, यो चेनलाई तोड्नै पर्छ। यो चेनलाई तोड्नलाई धेरै समय लाग्छ। तपाईँहरू एउटा मेहनत गर्न एउटा त्यो सप्लायर पक्रिन 2 महिना 3 महिना लागेको हुन्छ। गएको छ गएको छ, उसलाई के भन्छ, यसो भन्छ, यहाँ भित्र ल्याउँछ, गयो। अब त्यो भित्रको मेकानिजमको कुराहरू म भन्न चाहन्न। त्यस कारणले हामी यसमा लागि पर्ने हो, हामी यसमा लागि परेको छौँ। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, हामी यसमा निरन्तर लागि पर्नेछौँ। त्यस कारणले तपाईँहरूको साथ सहयोग हामीलाई चाहियो। हामीले त्यो ठाउँमा कुनै ठाउँमा पुग्दैन भने सरले भन्नु बिना वर्दीको चाहिँ प्रहरी हो भन्ने, एउटा प्रहरीसँग 5 जना तपाईँहरूले भोलि बनाउँदा सुरक्षा दस्ताको त्यहाँ कुन वडामा बनाउने हो, 5 जना ल्याउँ, युवा 4 जना ल्याउँ, एकजना प्रहरी बस्छ, पुग्छ नि, 5 जना भएर जान्छ। कानुन कारबाही गर्ने कुरा, समाउने कुरामा प्रहरीले गर्छ, मलजल दिने कुरा अरूले दिएको हुन्छ। भोलि 12 बजेको सिटमा अर्को जाउँ, बोर्डर नाकामा जाउँ, तपाईँ हामीले यति बोलिरहँदाखेरि कोही बोर्डर नाकामा सुरक्षा दस्ता बनाएर एउटा त्यसमा थपेर गएको छ, एउटा 7 जना 10 जना सानो श्रीको एउटा तारातालको 7 जना पुलिसले त्यो सबै कभर गर्न सक्छ, छाती मात्र आएर भनौँ यो सबै काम गरे बापत फरार अपराधी 24-25 जना समातिसक्यो हामी, 30 जना जबरजस्ती करणी 13 वर्षका यहीँ मान्छे लुकेका छन्, 13 वर्ष सजाय पाएको, अर्का 13 वर्ष, 8 वर्ष, 6 वर्ष यहीँ छन्। त्यो सबै हामीले कानुनी दायरामा ल्यायौँ। अनि त्यसले नै गलत प्रवृत्तिको काम गरिरहेको हुन्छ। त्यस कारणले यी सबै चाहिँ हामी अगाडि बढिरहेको छौँ। अनि एउटा भन्नुभयो उहाँले यो यी प्रकार चाहिँ ख छ, यसलाई क बनाउनु पाए हुन्थ्यो भन्ने कुरो, यसलाई हामीले चाहिँ यी क बनाउनको लागि मैले पटक पटक यहाँ आएर मात्रै 3 चोटि लेखा पढी भएको छ। अब यो होला कुनै माथि गएको छ, त्यसको योजना छ, भोलि एक्सपान्सन गर्ने क्रममा यो प्राथमिकता परेर यी प्रकार क भएको देख्न पाइने अवस्था नहोला भन्न सकिने अवस्था छ। त्यो हामीले गरेको छौँ गर्नुपर्ने ठाउँमा जाने ठाउँमा। र आजका दिनबाट भोलिदेखि के के कार्यक्रम हामी गर्छौँ, विद्यालयमा के गर्छौँ, वडामा के गर्छौँ, सीमामा हुने अपराधको कुराहरू छ, सीमामा हुने चाहिँ तस्करीको कुराहरू छ। हिँड्नुहोस् न हामी प्रहरी सरहरूसँग सब सँगसँगै जाउँ, के छोड्ने र के राख्ने भन्ने कुराहरू भएको छ, कहाँ कहाँ के के मापन गर्ने, त्यही प्रहरीले पुगेको छैन, कति केजीको कसले मापन गर्ने, कहाँ रजिस्टर खडा गर्ने, हेर्नुहोस् भन्न सजिलो छ, हामीलाई पनि लागेको हो नि त। उहाँहरूलाई चाहिँ आफ्नो घर सामान गर्नको लागि पारी बजार छ, सीमा छेउमा बसेको नागरिकहरूलाई अधिकारको कुराहरू हुन्छ, पारी बजारमा गएर अलिकति एक दुई केजी ल्याउँ भन्ने, हेर्नुहोस् त हामीलाई समस्या लेखाजोखाको, जाउँ हिँडौँ अगाडि बढौँ, के तर हामीले शान्त र सुन्दर बनाउने हो, अन्त्य गर्ने हो। अब यही हो मेरो कुरा, अरू केही छैन।
एसपी सर धन्यवाद सर। ल धन्यवाद। अब म कार्यक्रमको अन्त्यमा छु र अन्त्यमा एउटा अलिकता यसमा यो विषयलाई प्रवेश गराउन चाहन्छु। जस्तो मधुबन नगरपालिकामा स्थानीय सरकार छ, शिक्षा शाखा स्थानीय सरकारको मातहतमा छ। लागु औषधको विषयमा स्थानीय विषय बनाएर कक्षा 6 देखि 8 सम्म पढाउन सकिन्छ मेयर सर?
यो विषयमा अहिले ठ्याक्कै विषय नै बनाएर पढाउन सक्ने कुरामा हामी विज्ञहरूसँग सरसल्लाह गरेर हामीले त्यो कोर्सहरू चाहिँ स्वास्थ्यको कोर्सहरूमा चाहिँ अहिले पनि छ केही होइन, त्यो भावनाले हामीले प्रत्येक अहिले शुक्रमा, चित्तलेमा लगायत के ढोडरीको पूर्णपुरमा यसरी विद्यालयहरूमा हाम्रो प्रहरीहरू गएर क्लास पनि लिइराख्नु भएको छ। सशस्त्र जनपदको प्रहरी साथीहरू जानुभएको छ। त्यो स्कुलिङको हिसाबमा प्रत्येक विद्यालयमा हामी पठाएका छौँ। यसलाई विषय नै बनाएर ल्याउने कुरामा चाहिँ हाम्रो विषयगत शाखासँग समन्वय गरेर यहाँको राजनीतिक दलसँग यहाँको समाजसेवी जनप्रतिनिधिको टिम सुरक्षा आवश्यक चाहिँ यो आवश्यक छ।
आवश्यक छ
यसलाई एउटा पाठ्यक्रम भन्दा नि एउटा पाठ्यक्रमभित्र केही कोर्सहरू राखेर सबै विद्यालयमा अनिवार्य रूपमा अगाडि बढाउनु पर्छ भन्ने लागेको छ।
त्यो अब मधुबन सरकारले गर्छ।
त्यसको विषयमा मधुबन सरकारले केही न केही निर्णय लिन्छ।
यस विषय जोड्नुहोस्।
यसमा म के जोडौँ? यसमा म यो जुन अहिले एकदम राम्रो क्वेसन उठेको छ क्या, वास्तवमा यसरी नै अन्त्य गर्ने हो। यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हाम्रो एउटा कार्यक्रमै छ। यो मैले चाहिँ हार्ड कपी लिएर आएको, पेन ड्राइभ छ हामीसँग। यसमा यस्ता कुराहरू छन्, यो चिजमा सबै कुराहरू ड्रग्सको बारेमा सम्पूर्ण कुराहरू छ। यो विद्यालयमा दिन सकिन्छ, म दिन तयार छु, विदाउट कस्ट, एक रुपियाँ पनि पैसा लाग्दैन। एउटा पेन ड्राइभमा कपी गर्ने, पेस्ट गर्ने हो। नभए सबै विद्यालय चाहिँ नि ऊहरू राख्नु, प्रधानाध्यापकहरू राख्नु होइन, तपाईँहरू स्कुलमा जान्छ भन्नु, सबै ठाउँमा हामी पढाइकन त्यो पेन ड्राइभको सबै राखेर त्यसलाई चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्छौँ। त्यो भनेको अ काइन्ड अफ कोर्स हो। भोलि चाहिँ नि मधुबन सरकारले, नगरपिताले, यहाँको उसले चाहिँ कुनै कोर्स डिजाइनमा, अब अहिले हेर्नु भने एसईको परीक्षा पनि प्रदेश स्तरीय छ नि त, पहिला एउटै हुन्थ्यो, प्रदेश प्रदेशमा फरक फरक कोर्स छ नि, त्यस्तै किसिमले त्यसलाई एउटा चाहिँ पाठ्यक्रममा राख्न सकिन्छ। र पाठ्यक्रममा राख्न नसकिन्जेल त्यो कुनै ठाउँमा बेला बेलामा चाहिँ के महिनामा एकचोटि क्लास लिन सकिँदैन र आधा घन्टाको प्रेजेन्टेसन हामी गरिदिन्छौँ, पेन ड्राइभमा सबै हालिदिन्छौँ, सबै प्रधानाध्यापकले आएर जम्मा गरिदिन्छ, सबैलाई हामी पढाइदिन्छौँ। म आफै आउँछु, ईश्वर साहब आउनुहुन्छ, सबै यहाँ छौँ, हामीले कोर्स लिएको छौँ।
म वडा अध्यक्षज्यूहरूलाई यो विषयमा जोड्न चाहन्छु।
यो मैले जोड्न चाहेँ यसमा।
तपाईँहरू तयार हुनुहुन्छ? प्रहरीले जुन कोर्सको कुरा गर्नुभएको छ एसपी साहबले होइन, आफ्ना वडाभित्रका विद्यालयहरूमा अबदेखि बालबालिकाहरूलाई पढाउन जुन लागु औषधको शुद्ध लागु औषधको विषय मात्रै पढाउन तयार हुनुहुन्छ, सहकार्य गर्न तयार हुनुहुन्छ?
हाम्रो त्यहाँ दुईवटा निमावि एउटा मावि छ। शुक्र माविमा अलिकति त्यस्तो लागु औषधमा बढी ध्यान दिनुपर्ने, त्यहाँ जनचेतना फैलाउनु पर्ने त्यो आवश्यकता देखेको हुनाले हामीले प्रहरी सहितको टोली ल्याएर त्यहाँ हामीले त्यो स्कुलिङ गरेको हो। सशस्त्र प्रहरी, हाम्रो नेपाल प्रहरी दुवै तर्फका ल्याएर हामीले त्यहाँ यो लागु औषध सम्बन्धी जनचेतना फैलाएको र यो वडा नम्बर 7 मा फेरि 4 कुनामा हामीले यो जनचेतनामूलक सडक नाटक पनि गरेको।
मेरो नाम चाहिँ भक्तबहादुर सुनार, म वडा नम्बर 6 को अध्यक्ष। र हाम्रो वडा नम्बर 6 मा पनि यो लागु औषध दुर्व्यसनी सम्बन्धीको थुप्रै कार्यक्रमहरू हामीले चलाएका छौँ। मलाई लाग्छ वडा नम्बर 6 मा पहिलाको भन्दा केही सुधार भएको छ। र अनि यो जुन अहिले सरले एसपी साहबले भन्नुभयो यो लागु औषध सम्बन्धीको चाहिँ यो टपिक्स, यो चाहिँ अब मलाई लाग्छ नगर शिक्षा समिति छ, त्यो शिक्षा समितिमा छलफल गरेर यसलाई कसरी लैजाने भन्ने खालको कुरा चाहिँ यसमा म सायद अहिले यही मञ्चबाट चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
धन्यवाद,
म दिल्ली राज सुनार, मधुबन नगरपालिका वार्ड नम्बरको वडा अध्यक्ष। हामीहरूले यही साल मात्र पनि धर्मज्योति माविका र पूर्णपुर माविका 110 जना भाइ बहिनीहरूलाई लागु औषध सम्बन्धी कार्यक्रम पनि गऱ्यौँ र लागु औषध दुर्व्यसनमा फँसेका एकजना युवा पछि उनी आफै सुध्रेर आएर उनले पनि हामी त्यो भाइ बहिनीहरूलाई आफ्नो कार्यक्रमबारे सबै जानकारी गराएको छ र आगामी वर्षका कार्यक्रममा भने यसलाई हामी फेरि विशेष जोड दिनेछौँ।
धन्यवाद।
नमस्कार, म बिन्तीराम थारू, मधुबन 4 को वडा अध्यक्ष। हामीले यो प्रहरी साझेदारी कार्यक्रम हाम्रो वार्डमा पनि हामीले गठन गरेका छौँ मेरो संयोजकत्वमा, र त्यसपछि गएर हामी प्रत्येक टोल टोलमा पनि हामीले प्रहरी साझेदार कार्यक्रममा वार्ड सदस्यहरूको नेतृत्वमा हामीले टोल टोलमा पनि गठन गरेका छौँ र स्कुलमा पनि हामीले गठन गरेका छौँ।
अब म कार्यक्रमलाई छोट्याएर कार्यक्रम समापनतर्फ लैजाँदैछु। आजको यो बहसबाट निस्केका निष्कर्षसहित आफूले गर्ने प्रतिबद्धता, कामहरूसहित आफ्नो प्रतिबद्धतासहित यो निष्कर्षलाई टुङ्गाइदिनका लागि म सशस्त्र प्रहरीका एसपी अन्तिम प्रश्न दिइहालौँ। अन्तिम प्रश्न, अन्तिम नदोहोऱ्याउनुहोस् है।
मेरो चाहिँ सबैलाई नमस्कार। मेरो नाम चाहिँ मदन गेवाली हो।
म चाहिँ प्रश्न चाहिँ गर्दैन, म चाहिँ एउटा सानो सल्युसन टाइपको दिन्छु। अब हामी स्कुलमा गएर चाहिँ विद्यार्थीलाई चाहिँ लागु पदार्थ दुर्व्यसनको बारेमा पढाउन त सक्छौँ। तिनीहरूलाई चाहिँ फस्न लागेको युवाहरूलाई चाहिँ हामी उम्काउन सक्ने भयौँ, तर फसिसकेकोलाई कसरी उम्काउने? एउटा कुरा चाहिँ मैले लागु पदार्थ दुर्व्यसनमा चाहिँ त्यो सामान्य अरू कुरा गरेर मैले ब्राउन सुगर र ड्रग्सको कुरा गरेँ है। मेन यो दुइटा चाहिँ एकदम जटिल समस्या हाम्रो चाहिँ। ब्राउन सुगर र ड्रग्स लिने युवाहरूले उनीहरूले ड्रग्स लिइसकेपछि उनीहरूलाई सुध्रिन मन लाग्छ। एउटा कुरा ज्ञात भयो तपाईँहरूलाई है। मैले देखेको अनुभव अनुसार मैले बताएको है। उनीहरूलाई चाहिँ सुध्रिन मन लाग्छ। सुरु सुरुमा चाहिँ साथीको लयलयमा रमाइलो मानेर एन्टरटेनमेन्टको लागि उनीहरू खान्छन्। बढीमा 3 महिना 6 महिनासम्म उनीहरूले खान्छन्। जब पैसा सकिन्छ 1 वर्ष 2 वर्ष हुन्छ, उनीहरू त्यसको खोजीमा हिँड्छन्। बिहान 5 बजीदेखि साँझको 7-8 बजीसम्म उनीहरू त्यसको खोजीमा हिँड्छन्। 24 घन्टा भन्दै पनि हुन्छ, किनकि राति पनि हिँड्छन् तिनीहरू। उनीहरूको जिन्दगी यस्तरी बिग्रेको हुन्छ कि तहस नहस भएका हुन्छन्, उनीहरू भित्रभित्र छिन्न भिन्न भएका हुन्छन्। मलाई सुधारिदेऊ कसैले, म सुध्रिन चाहन्छु भनिरहेका हुन्छन्। सोध्नुहोस् प्रत्येक यो सेवन गर्नेहरूलाई। तर उनीहरूले जब छोडेको हुन्छ नि, छोडेको अवस्था, त्यो अवस्थामा चाहिँ खाना पाए हुन्थ्यो भन्ने हुन्छ। तिनीहरू सिकको अवस्थामा हुन्छ त्यो त्यतिखेर चाहिँ खाना पाए हुन्थ्यो भन्ने हुन्छ, खाइसकेपछि सुध्रिन पाए भन्ने हुन्छ। म के चाहन्छु भने हामी यस्तो 5जना युवाहरू 5-5 जनाको टोली बनाऊँ र डेटा कलेक्सन गरौँ र घर घरमा पसेर उनीहरूलाई काउन्सिलिङ गरौँ, होइन? उनीहरूले सुध्रिन चाहन्छन्, स्योर हो, ड्याम स्योर। र उनीहरूको घर परिवारलाई पनि भनौँ, उनीहरूलाई रोकौँ। 3 देखि 5 दिनभित्र उनीहरू सुध्रिन्छन् र सुध्रिने बित्तिकै हामीसँग लगेर हिँडौँ अरू सुधार्न।
अब रोकौँ,
यो त तपाईँ एउटैले धेरै बोले त कसरी हुन्छ तपाईँले?
रोकौँ होला रोकौँ, अब रोकौँ है। जस्तो उहाँले भने हिसाबले जस्तो लागु औषधमा दुर्व्यसनमा फँसेका युवाहरू सुध्रिन
अरू पनि हुन्छ। अघि बोले होइन,
चाहन्छन् भने जस्तो उहाँले भनेको हिसाबले हामी त्यो काउन्सिलिङ गर्न सक्छौँ। कसरी गर्न सकिन्छ त्यसलाई विषयमा के छ मेयर साहब?
म कसलाई भने
मेयर साहबलाई
धन्यवाद। अब त्यो काउन्सिलिङ जुन अहिले यहाँ साथीले कुरा उठाउनु भएको छ त्यो एकदम राम्रो छ। यदि त्यसरी नै यहाँहरू हामी छलफल गरौँ, बसौँ र केही बजेट आवश्यक पर्यो भने पनि स्थानीय सरकारबाट उपलब्ध हुने गरी प्रत्येक वडाको हिसाबमा एउटा टोली बनाऊ र यो क्षेत्रमा अलिकति विज्ञता भएका साथीहरूको एउटा टिम बनाऊ। त्यसको लागि मधुबन सरकारले बजेट सहितको व्यवस्थापन गरेर अगाडि बढ्न तयार छ।
धन्यवाद।
म एउटा यसको जोडेँ है त।
अब प्रतिबद्धता सहित सर।
फसिसकेपछि बाबुआमाले त्यसलाई झ्याकार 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 गाली गरेर हुँदैन। अभिभावकले परिसकेपछि त्यो समस्यालाई स्वीकार गरेर तुरुन्त परामर्श लिने ठाउँहरू छन्। त्यस्तै त्यो सहयोगात्मक व्यवहारहरू अब देखाउनुपर्छ उसलाई। अब त्यतिखेर आइसकेपछि त्यस कारणले आरोप प्रत्यारोप नगर्ने, नकारात्मक सहयोग बन्द गर्ने अनि उपचार गराउने। यो उपचारको यसको प्रविधिहरू छ, मेकानिजम छ। एकदमै फसिसकेर अब माथि उठ्न नसकेको पनि गर्नै नसक्ने होइन, त्यो पनि हामीले जानकारी केही दिन जरुरी छ। जसमा यो लागु औषधको कुलतमा फसिसकेकोलाई नेपाल सरकारले मौखिक प्रतिस्थापन विधि अन्तर्गत मेथाडोन सेवा उपलब्ध गराउँछ। मेथाडोन भन्ने एउटा औषधि हुन्छ, त्यो चाहिँ नि खुवाउने बिस्तारै उहाँले भने जस्तो उसले खोज्छ नि, त्यो टाइममा कुन टाइममा खोज्छ, खोजेपछि त्यो त्यही नेपाल सरकारले फ्री अफ कस्ट हो, पैसा चाहिँदैन, त्यसलाई चाहिँ त्यो मेथाडोन सेवा, बुफिनफिन सेवा चाहिँ उपलब्ध गराएको हुन्छ। र अनि त्यो चाहिँ के गर्छ त, उसलाई दिएर बिस्तारै बिस्तारै त्यसको लतको लागि दिएको पनि छ अनि त्यसलाई छुटाएको पनि छ। त्यो सेवा हो यो चाहिँ नि यो जुन मेथाडोन र यो ब्रुफेनफेन भनेको यो कुराहरू चाहिँ यो सेवा पाटन अस्पतालमा छ, अनि यो टिचिङ हस्पिटलमा छ, नेपालगञ्ज, पोखरा, वीरगञ्ज, विराटनगर यो स्थित सरकारी अस्पतालमा निःशुल्क उपलब्ध हुन्छ यो। त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले पनि काठमाडौँ, पोखरा, भैरवा, वीरगञ्ज र दमकमा निःशुल्क ब्रुफेन्सिन सेवा उपलब्ध गराउँदै आएको छ। यो मैले जानकारीको लागि भने। बुटवलको लुम्बिनी अञ्चल अस्पताल, चितवनको नारायणघाट, जनकपुर, झापा, काठमाडौँको 3 ठाउँ, काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा। यो हुँदै नहुने भन्ने कुराहरू छैन। हाम्रो सन्ततिलाई त्यसै हामीले छोड्न मिल्दैन। त्यस कारणले त्यस्तो बेलामा सहयोगात्मक व्यवहार गरेर नकारात्मक टिक्का टिप्पणी जुन गर्नुपर्ने, जुन आफूले चाहिँ अभिभावकले अप्नाउनु पर्ने बेलामा चाहिँ खुला छाडियो। अघि धेरै कुरा आइहाल्यो भन्नेन। अनि जब अब फँसिसकेपछि त्यसलाई गाली गर्ने होइन, त्यसलाई सहयोगात्मक व्यवहार गरेर साथी जस्तो गरेर अँगालो मारेर हेर भाइ भनेर कसरी हुन्छ त्यसलाई ल्याउने। ल लिएर आएर अहिले तपाईँ हेर्नुहुन्छ भने यही चेन्ज एउटा परिवर्तन टिम भन्ने छ विभिन्न एउटा संस्थाहरूमा, उसमा पनि चाहिँ त्यो लागु औषधबाट उहाँले भने जस्तो, भाइले भने जस्तो छुटेर पुरै गरेर आएर उहाँले नै क्लास लिनुहुन्छ। काठमाडौँमा कति ठाउँमा लिएको छ, नार्कोननहरू सेवादेखि लिएर धेरै कुराहरू छ। अनि उहाँहरूले नै उसले कसरी भन्ने भयो भने हामीले भने भन्दा उहाँ त खाएर पढेर सबै गरेर सप्लायरदेखि लिएर सबै भ्याएर फसेर अब खतम भएर बसिसके मान्छेलाई यो सेवाबाट जसरी चाहिँ नि यसरी चाहिँ आइपुग्यो। अब ऊ मान्छेले हामीसँग हिँडेर अब एउटा चाहिँ कार्यक्रम उसले लैजान्छ र उसले भनेको कार्यक्रम चाहिँ के हुन्छ भने मन छुन्छ के, आत्मा छुन्छ के, त्यो दुर्व्यसनीमा फसेको मान्छे चाहिँ त्यहाँबाट उम्किन्छ, उकासिन्छ, माथि जान्छ।
हो, हामी त्यतातिर लाग्नुपर्छ। त्यस्तो कुराहरू पनि हाम्रो टिममा छिराउनुपर्छ यसरी योजना बनाउँदा। र यो चाहिँ जानकारीको लागि मैले यो राखेँ। धन्यवाद।
धन्यवाद। म अब कार्यक्रम छोट्याएँ। प्रतिबद्धतासहित आफ्नो भनाइहरू र कार्यक्रमको निष्कर्ष राखिदिनु हुनका लागि समग्रमा निष्कर्षसहित आफ्नो प्रतिबद्धता
अनि प्रतिबद्धता अघि आइसकेको छ। म के मात्र अनुरोध गर्छु भन्दाखेरि,
आज उठेका विषयवस्तुहरूको।
हामी धेरै नेगेटिभ भयौँ कि अब हामी सकारात्मक हुनुपर्छ। हामीसँग विश्वासको सङ्कट छ। एक त आफै पनि हामी के गर्छौँ, गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छैन र हामीले अरूलाई पनि विश्वास गर्दैन, त्यो समस्या छ, त्यस्तो नहोस्। र अर्को मैले के देखेँ भन्दाखेरि उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले माइन्ड नगर्नु र नरिसाउनु होला, यो सरकारको विरोध गरेर समृद्धि आउँदैन, सरकारलाई बलियो बनाउनुपर्छ। सरकारलाई चारैतिरबाट प्रहार गरेर समृद्धि आउँदैन, सुशासन पनि आउँदैन, सरकारले बलियो बनाउनुपर्छ। र अर्को कुरा के सोचौँ भने प्रत्येक नागरिक सरकारको महत्त्वपूर्ण अङ्ग हो। सरकारले एक्लै केही पनि गर्न सक्दैन, हामी सबै सरकारको अङ्ग हौँ भनेर सोचौँ, अगाडि बढौँ। म एउटा अलिकति छोटोमा उदाहरण दिन्छु। यहाँ 60,000 भन्दा बढी जनसङ्ख्या रहेछ, हामी प्रहरी जम्मा 40 जना छौँ। अघि उहाँले भन्नु प्रहरीलाई तोकेको काम प्रहरीले गर्छ, कसैलाई नतोकेको काम पनि प्रहरीले गर्छ, अरूलाई तोकेको त्यसले गर्न नसकेको पनि प्रहरीले गर्छ। अब तपाईँ आफै सोच्नुहोस् प्रहरीले कति गर्ने भनेर। तपाईँहरूले सहयोग गर्नु सक्नु भएन भने कसरी गर्छ प्रहरीले? अब सिडिओ भनेको त एउटा हुन्छ, हाम्रो अङ्ग भनेको त प्रहरी हो नि। प्रहरी एक्लैले गर्न सक्दैन, तपाईँले सहयोग गर्नु पऱ्यो। अब म धेरै कुरा भन्दैन, अब यही कुराको अनुरोध गर्छु र यो कार्यक्रमको आयोजना गरिदिनु भएकोमा विशेष गरेर वडा अध्यक्षप्रति हार्दिक आभार व्यक्त गर्दछु। र यो लागु पदार्थको दुर्व्यसन ओसार पसारको पूर्णतः निषेध गर्नको लागि के के गर्नुपर्छ त्यो गर्नको लागि म प्रतिबद्ध छु। धन्यवाद।
हामीले जुन कुराको आज मधुबन नगरपालिकालाई कसरी लागु औषध मुक्त नगरपालिका र यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने उद्देश्यका साथ छलफल गऱ्यौँ। हामी हाम्रो हैसियतभित्र बसेर, हाम्रो नीति र परिधिभित्र बसेर यो मधुबन नगरपालिकाको सम्पूर्ण सामाजिक, शैक्षिक, भौतिक सम्पूर्ण विकास निर्माणको निमित्त स्थानीय सरकार कटिबद्ध छ। यहाँहरूले उठाएका कुराहरू, आम जनसमुदायले उठाएका कुराहरूलाई स्थानीय सरकारले बजेटसहित अगाडि बढ्न परे पनि यहाँका युवाहरूलाई कुलतमा फस्न नदिने र यहाँको युवाहरूलाई सही मार्ग निर्देशनमा ल्याउने, यहाँको आम नगरवासीहरूलाई सुखी र समृद्ध बनाएको निमित्त यो कार्यक्रमबाट थप ऊर्जा मिलेको छ। सम्पूर्ण पत्रकार लगायत सम्पूर्ण उपस्थितलाई धन्यवाद दिँदै नगर प्रमुखको हैसियतले, स्थानीय सरकार प्रमुखको हैसियतले प्रतिबद्धता व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। अब म कार्यक्रमलाई टुङ्ग्याउन चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने पूर्व सांसद खगराज शर्माज्यू, मधुबन नगरपालिकाका नगर प्रमुख गणेश केसीज्यू, मधुबन नगरपालिकाका नगर उप प्रमुखज्यू, त्यसै गरी प्रमुख जिल्ला अधिकारी रामबहादुर कुरुम्बाङज्यू, जनपद प्रहरीका जिल्ला प्रमुख सुरेन्द्र प्रसाद मैनालीज्यू, सशस्त्र प्रहरीका जिल्ला प्रमुख कृष्ण कोइरालाज्यू लगायत राजनीतिक दलका प्रदेश स्तरीय नेतागणहरू, जिल्ला स्तरका नेतागणहरू, त्यसै गरेर नगर र वडा स्तरका नेतागणहरू लगायत विद्यालयका शिक्षक प्रधानाध्यापकज्यूहरू, राजनीतिक अधिकारकर्मी, महिला अधिकारकर्मी, सृजनशील युवा पुस्ता लगायत स्वयंसेवीका दिदीहरू सबैलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म यो आजको छलफल कार्यक्रम सवाल सर्वसाधारणको जवाब सरकारहरूको कार्यक्रमको सहजीकरणका लागिबाट म बिदा हुन चाहन्छु। अबको कार्यक्रम हाम्रो वडा अध्यक्षज्यूले समापन गर्नुहुनेछ। धन्यवाद।
धन्यवाद। लागु औषध दुर्व्यसनी न्यूनीकरण सम्बन्धमा सवाल सर्वसाधारणको जवाब सरकारवालाको कार्यक्रममा पाल्नुहुने पूर्व सांसदज्यू, मधुबन नगरपालिकाका नगर प्रमुखज्यू, नगर उपप्रमुखज्यू, बर्दिया जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, जनपद प्रहरीका जिल्ला प्रमुखज्यू, सशस्त्र प्रहरीका जिल्ला प्रमुखज्यू, विभिन्न राजनीतिक दलका नेतागणहरू, विभिन्न सङ्घ संस्थाबाट आजको यो कार्यक्रममा आउनुहुने विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गरेर आउनुहुने प्रमुख एवं प्रतिनिधिज्यूहरू, यो कार्यक्रममा आफ्नो अमूल्य समयलाई यहाँ प्रदान गर्दै यसको न्यूनीकरणको निमित्त हाम्रो पनि जिम्मेवारी हो भन्ने उद्देश्यका साथ पाल्नुहुने सम्पूर्ण सर्वसाधारणहरू, स्थानीय स्तरमा रहेका सुरक्षा निकायका सम्पूर्ण प्रमुखहरू र यो कार्यक्रममा पाल्नुहुने आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आजको कार्यक्रमबाट मैले यो कार्यक्रमको निष्कर्ष के निकालेको छु भने मेरो वडा सबैभन्दा बढी यो समस्याबाट झगडिएको हुँदा हामीले विद्यालय स्तरमा यसका निमित्त जनचेतना जगाउनुपर्छ, नम्बर 1। र त्यसपछि यो लागु औषधसँग सम्बन्धित पाठ्यक्रमको स्थापना गरेर विद्यालय विद्यालयमा यसको पढाइ हुनुपर्छ। अघि मेयर साहबले पनि भनिसक्नु भएको छ, यसलाई हामी छलफल गर्नेछौँ, कार्यपालिकाको बैठकमा लिएर छलफल गर्नेछौँ र विज्ञहरूसँग छलफल गरेर पाठ्यक्रम स्थापना गरेर यो लागु औषधसँग सम्बन्धित पाठ्यक्रम विद्यालयमा लागू गरेर न्यूनीकरण गर्न लागि हामी लाग्नेछौँ। नम्बर 3 मा लागु सुरक्षा दस्ता, जुन हामी वडा स्तरमा टोल स्तरमा सुरक्षा दस्ताहरू तयार गर्नेछौँ र ती दस्ताहरूले सम्पूर्ण यो लागु औषध सेवन गर्न र गर्न खोज्नेहरूलाई नियन्त्रण गर्नका निमित्त हामी लाग्नेछौँ। र यहाँहरूलाई म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। म वडा अध्यक्षको हैसियतले मेरो जिम्मेवारी हुनेछ, म यो वडाको एउटा अभिभावकको हैसियतले म आफू प्रतिबद्ध छु। यो लागु औषध नियन्त्रण गर्नका निमित्त मैले जे जति सक्नेछु ती क्रियाकलापहरू म गर्न तयार छु र मेरा वडाभित्र रहनुहुने सम्पूर्ण नेतागणहरू, सम्पूर्ण बुद्धिजीवीहरू, सम्पूर्ण दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरूले पनि यस अभियानमा साथ दिनुहुनेछ र यो अभियानमा साथ दिँदा हाम्रो यो वडाबाट लागु औषधको अहिले जसरी हाम्रो यो तथ्याङ्कले भनिरहेको छ, बर्दिया जिल्लाको जिल्ला प्रहरी कार्यालयको तथ्याङ्कले भन्छ बर्दिया जिल्लामै मधुबन नगरपालिकाको वडा नम्बर 8 सबैभन्दा बढी लागु औषधबाट प्रताडित छ। यो नियन्त्रण गर्नका निमित्त म प्रतिबद्ध छु। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यो वडावासीहरू पनि आफूले प्रतिबद्धता जाहेर गरिसक्नु भएको छ। हामी सबै लाग्यौँ भने यो लागु औषध नियन्त्रण हुनेछ भन्ने अभिव्यक्ति राख्दै आजको यो सवाल सर्वसाधारणको र जवाब सरकारवालाको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्छु। धन्यवाद।